सो गाइज, अहिले चाहिँ हामी भेरी पुल आइपुगेका छौँ, उही बुवाको घर पुरानै। अनि अब देख्न सक्नुहुन्छ आजको विशेष भनेको यही हो। अलिकति यहाँ जिरा मसला पिस्दैछिन् मेरोपट्टिले, अनि यतापट्टि टक्क लगाएर सलादको आइटम भइरहेको छ। अनि हाम्रो बङ्गुरको मासु कता गयो? ल गाइज, देख्न सक्नुहुन्छ यही म अघि नै मैले कुरा गरेको मासु, यो चाहिँ बङ्गुरको। अब हामी यसलाई चाहिँ सर्र काटेर कोही हामी खाने बनाउँछौँ, कोही हामी निल्ने बनाउँछौँ। भन्न खोजेको कोही सेकुवा, कोही चाहिँ ग्रेभी, टक्कै देख्न सक्नुहुन्छ। ल गाइस, हामी योभन्दा सानो बनाउने छैनौँ।
मसिनो मसिनो पिस गराउनु न।
खै थाल ल्याउ त, केही छैन डबलका।
गाइज, के गर्ने, हामी यस्तो जङ्गलमा छौँ, बा थालै छैन हाम्रो मामा गुनासो थाहा छैन हाम्रो बाजेको घरमा।
काटेर रेडी गराएको छु, देख्न सक्नुहुन्छ यसरी मसला मल्दैछु। अब यसलाई चाहिँ हामी एकछिनपछि केही समय चाहिँ यसलाई हामी यत्तिकै राखेर अनि योमा ताकि यसमा मसला पूर्ण रूपले घुसोस् अनि पछि टेस्ट होस्। तल आगो रेडी छ गाइज। अब यसलाई एकछिन दलेर मैले राख्छु। त्यसपछि यहाँ पनि अर्को छुट्टै छ गाइज। यसमा अलिकति मासु बढी भएको राखेको छु, किनभने अब यहीलाई झोल गराएर खाने, हामीसँग दाल छैन, समय पनि छैन गाइज। हामी चाहिँ तल आइसकेका छौँ। मेरो अगाडि देख्न सक्नुहुन्छ एउटा आगोको थुम्को, एउटा आगोको थुम्को, दुईवटा आगोको थुम्को। अनि कराई पनि रेडी छ गाइज। अनि रात छिप्पिँदै गएको छ, घडीमा 8 बजिसकेको छ। बस्ने गराकहरू फेरि यसरी बस्नु भएको छ, यो ढुङ्गा। बसेको खाऊँ। अनि देख्न सक्नुहुन्छ सबै आत्तिएका छन्। रेडी भइसकेको छ। आमा, जाली त अर्ग्यानिक तरिकाले धोएछौ त है, मस्तले आमा। ल गाइज, अब इन्तजारको घडी करिब करिब अन्तिम अन्तिममा छौँ। अनि लगभग हाम्रो सेकुवा पनि अब रेडी भइसकेको छ बगर बनाउनलाई। यी कतिचोटि देखाउने हो र, जस अब जे छ ठिकै छ, अब यति भयो भने। अब चाहिँ यी यता देखाउ मान्छे, अब झ्याममा लाएर न चिम्टा छैन, केले गराउने त?
चिम्टा माथि होला।